ले सरकार निर्माणको प्रक्रिया जो प्रारम्भ भएको छ, त्यसमा आज शपथ ग्रहण प्रधानमन्त्रीको नै हुने र मन्त्रीहरूलाई पनि शपथ ग्रहण गराउने प्रक्रिया अगाडि बढाउने सन्दर्भमा छलफल भयो। हाम्रो पार्टीले संविधान घोषणाको प्रक्रिया सँगसँगै संविधानमा अझै धेरै शक्तिहरू, धेरैभन्दा धेरै शक्तिहरूको स्वीकार्यताको स्थिति सिर्जना गर्ने र संविधान क्रियान्वयनको प्रक्रियालाई सहजतापूर्वक अगाडि बढाउने वातावरण निर्माण गर्ने कुरालाई नै मुख्य बनाउने अझै पनि त्यो निर्णय गरेको छ। त्यसको निम्ति आन्दोलनकारी शक्तिहरूसँग वार्ताको प्रक्रियालाई अगाडि बढाएर राजनीतिक सम्बोधन गर्ने र समाधान गर्ने कुरामै केन्द्रित गर्नुपर्छ। यो बीचमा सरकार गठनको प्रक्रिया सुरुवात भएको कारणले गर्दाखेरि वार्ताको प्रक्रिया केही ओझेलमा परेको जस्तो भयो। अब नयाँ सरकारको गठन सँगसँगै वार्ता, राजनीतिक सम्बोधन, समाधानको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने एउटा निष्कर्ष निकालेको छ। जहाँसम्म आज मन्त्री परिषदको गठनको प्रक्रियाको सुरुवातको प्रसङ्ग छ, त्यस सन्दर्भमा पनि हामीले समग्रतामा नेकपा एमाले जो सरकारको नेतृत्व गर्दैछ, प्रधानमन्त्रीज्यूसँग समग्र छलफल गर्ने, त्यसपछि सरकारको साझा कार्यक्रमको बारेमा, सरकारको समग्र बनौटको बारेमा, सरकारको कार्यशैली र प्राथमिकताहरूको बारेमा गम्भीरतापूर्वक छलफल गरेर मात्रै समग्र निर्णय गर्ने भनेर निष्कर्ष निकालिएको छ। तर आज नै शपथ ग्रहणको प्रक्रिया पनि अगाडि बढ्ने भएको हुनाले एकजना मन्त्रीसम्म हामी प्रस्तावक पार्टीले नपठाइकन त भएन भनेर एकजना मन्त्री पठाउने पनि हामीले निर्णय गरेका छौँ, कमरेड हरिबोल गजुरेललाई।